नेपालमा हरेक वर्ष 4 देखि 5 लाख विद्यार्थीहरू एसईई दिन्छन् र ती विद्यार्थीहरूलाई टार्गेट गरेर मार्केटमा आउँछन्।
ब्रिज कोर्स जोइन गर्ने हो कि
फेरि ब्रिज कोर्स गर्नु।
ब्रिज कोर्सको
होइन, ब्रिज कोर्समा के
ब्रिज कोर्स भन्नाले यस्तो कोर्स हो जसले स्कुल लेभल र प्लस टू लेभललाई जोड्ने काम गर्छ and it is a scam। यो कुरा मैले भनिरहेको छुइनँ।
ब्रिज कोर्स चाहिँ नगर्नु होला, एकदमै पैसाको सत्यानाश मात्र भन्ने थियो।
यो कुरा त्यस्ता सयौँ विद्यार्थीहरूले भनिरहेछन् जसले ब्रिज कोर्स गरिसकेका छन्।
अब एसईईको लागि त्यत्रो घस्यो, अब यहाँसम्म घुम्न आएको छ, फेरि ब्रिज कोर्स गर्न त तपाईँ पक्कै पनि जानुहुन्न होला, किनभने पैसा वेस्ट गर्नु छ भने त बरु नेपाली पोलिटिक्समा बेट गर्नु न, त्यसबाट पैसा आइहाल्छ, होइन?
जस्तै इक्जाम्पलको लागि 2022मा पब्लिस भएको यो आर्टिकल हेर्नुहोस्। भक्तपुरको सफल नेम गरेको केटा भर्खरै आफ्नो एसईई सकाएर आफ्नो घरदेखि 10 किलोमिटर टाढा ब्रिज कोर्सको बेस्ट इन्स्टिट्युटमा एडमिसन गराउँछ। त्यसले सोचेको हुन्छ पछि गएर त्यसलाई सहयोग भेट्छ यो ब्रिज कोर्सले गर्दा, but the course did not meet his expectation and he says, "The course did not offer me anything new except a few things that were included in grade 11 syllabus." Similarly, रेडिटमा एकजना नेपाली विद्यार्थीले अरू विद्यार्थीहरूसँग सल्लाह माग्यो, म इन्ट्रान्स इक्जामको प्रिपरेसन गर्दैछु, मलाई ब्रिज कोर्स गर्नु चाहियो कि चाहिएन? र यो क्वेसनमा मोस्ट अफ the स्टुडेन्ट्सले यस्तो भनेका थिए, "Nah, waste of time and money. One of my many regrets in life is this shit. No, not worth it. Useless. Absolutely no," and many more. मैले आफ्नै स्कुलको सरलाई पनि ब्रिज कोर्सको बारेमा सोधेँ, यो गर्नुपर्छ कि पर्दैन, र केही यस्तो रिप्लाई आयो, काम छैन, इन्जोय गर्न, मस्त घुम। So a bridge course isn't really a necessary. Like really, it isn't. No matter how many people tell you it is. म माथि विश्वास नगर्नु, कुनै आफ्नो सिनियर दाइलाई आफै गएर सोध्नु जसले ब्रिज कोर्स गर्नुभएको छ। मोस्ट प्रोभाब्ली तिनीहरू पनि यही सजेस्ट गर्नुहुन्छ। म आफै पनि धेरैजना दाइहरूलाई सोधेँ र कसैले भन्नु भएन ब्रिज कोर्स गर भनेर। यदि तपाईँले कोही ब्रिज कोर्स गर्न अनलाइन वा अफलाइन सजेस्ट गर्छ भने कि त त्यसले आफै ब्रिज कोर्स खोलेको हुन्छ कि त स्पोन्सर गरेको हुन्छ। हो, म मान्छु कि ब्रिज कोर्स is important यदि तपाईँलाई नेपालको टप टप कलेजमा स्कलरसिपमा नाम निकाल्नु छ भने। यस्तो केसमा आफैले रिसर्च गरेर ट्रस्टेड ब्रिज कोर्स इन्स्टिट्युटमा मात्र एडमिसन गराउनु र आज भोलि खुलेका नयाँ नयाँ ब्रिज कोर्सहरूमा त विश्वासै नगर्दा पनि हुन्छ, चाहे त्यो तपाईँकै आफ्नै स्कुल टिचर वा ट्युसन टिचरले किन नखोलेको होस्। मैले रिसर्च गरेर भेटेकोसम्म
र आफ्नो इन्क्लिनेसन कतापट्टि छ हो, त्यो रिलेटेड कोर्सेसहरू तपाईँले चुज गर्नुहोला।
अब त्यो स्किल्सहरू अक्वायर गर्ने, घुम्न जाने।
ब्रिज कोर्स भन्दा पनि आफ्नो स्किल डेभलपमेन्ट कोर्समा इनरोल गर्दा राम्रो हुन्छ, जस्तै computer, music, dance or art classes or communication skills। Bridge कोर्सको एउटा मात्र फाइदा भनेको नयाँ नयाँ साथीहरू बनाउने हो। बाँकी तपाईँको विचार। If you want to experience, you can join.